नमस्कार, म चन्द्र भण्डारी। आज हामी पूर्वोत्तर झापामा छौँ। पूर्वोत्तर झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 3 स्थित स्थानीय सामुदायिक वन उपभोक्ता समूहद्वारा निर्मित एउटा सिमसार क्षेत्रमा छौँ, जसलाई हामी आदर्श पार्क भन्छौँ। एउटा सुन्दर पार्कमा छौँ हामी, पूर्वी नेपालको बहुमूल्य पार्कमा छौँ। हाम्रो उद्देश्य यस्ता पार्कहरूमा घुम्ने र भाषाका कुरा, साहित्यका कुरा, संस्कृतिका कुरा, जातिका कुरा, हाम्रा इतिहासका कुरा, गौरवका कुराहरूलाई यस्ता पार्कहरूमा बसेर, झुपडीहरूमा बसेर, खोला खाल्सीमा बसेर पर्यटनको अनि वातावरणको, पर्यावरणको रक्षाका खातिर के गर्न सकिन्छ, कसरी प्रचार प्रसार गर्न सकिन्छ समेतलाई ध्यानमा राखेर आज हामी एउटा कृतिको चर्चा गर्न भनेर हामी यहाँ आज उपस्थित भएका छौँ। क्यामेरामा साथ दिनुभएको छ छायाङ्कनमा सागर लकान्द्रीले। कञ्चनजङ्घा कम्युनिकेसनमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई स्वागत छ, स्वागत गर्छौँ र आजको बसाइ सुन्दर बन्नेछ, सार्थक बन्नेछ, कवितामय बन्नेछ र दुई राष्ट्र अर्थात् छिमेकी मुलुक भारत, भारतको पनि सिक्किम राज्य र हामी पूर्वी नेपालका बिचमा हाम्रो सम्बन्धलाई अझ गहिरो रूपले स्थापित गर्न भाषा साहित्यको माध्यमबाट केही काम गर्न सकिन्छ कि भन्ने हेतुले संक्षिप्त चर्चा गर्न लागिरहेका छौँ। आजको बसाइमा हामीसँग एउटा कृति छ, मानव समाजको बस्तीमा। मानव समाजको बस्तीभित्र के छ भन्ने कुरा म एकछिनपछि यहाँलाई चर्चा गर्छु र यसका कृतिकार हुनुहुन्छ राज के श्रेष्ठ। राज के श्रेष्ठ भारतको डुवर्समा जन्मिनुभयो। डुवर्स भाषा साहित्यको एउटा अग्रज स्थान हो। वातावरण र पर्यावरणको लागि अगुवाईको भूमिका निर्वाह गर्ने, गरिबी, दुःख, आर्तनाद, चिच्याहाटलाई भोगेर सामना गरेर भाषा साहित्यको संस्कृतिको उत्थान गर्ने एउटा यस्तो भूखण्ड हो जहाँका हजारौँ हजार नागरिकहरू नेपाली मन, नेपाली भावना, हाम्रो जातीय उत्थान र वैभवको खोजी गरेर पूर्वोत्तर भारतमा, उत्तर भारतमा भूमिका निर्वाह गर्ने एउटा भूगोलको बारेमा पनि हामी चर्चा गर्न सक्नेछौँ समय पायौँ भने। तर डुवर्समा जन्मेर सिक्किम राज्यमा बसोबास गरेर भाषा साहित्यको निमित्त अनुपम योगदान गर्ने राज के श्रेष्ठको एउटा अलौकिक कुरा भनेको यो कुरा के हो भने यो हस्तलिखित एउटा ग्रन्थ हो, कृति हो। हातले लेखेर स्क्यान गरेर दुर्गागढी सिलगढीमा मुद्रण गरिएको एउटा कृति हो। यति मेहनत सायदै कसैले गर्ला, तर राज के श्रेष्ठ जति भव्य हुनुहुन्छ, जति सुन्दर हुनुहुन्छ, मनको धनी हुनुहुन्छ, उहाँको कृति पनि त्यस्तै सुन्दर र त्यस्तै आकर्षक रहेको हामी अनुभव गर्न सक्छौँ। मानव समाजको बस्तीभित्र यहाँ जम्मा जम्मी 54वटा कविता रहेका छन् र यो जम्मा 104 पृष्ठको कृति छ। हातले लेखेर उहाँले उपन्यास तयार गर्नुभएको छ, बहुचर्चित उपन्यास छ उहाँको र मानव समाजको बस्तीमा हस्तलिखित कविता सङ्ग्रह प्रकाशन गरेर राज के श्रेष्ठले नेपाली भाषा र साहित्यमा गुण लगाउनु भएको छ। भाषा साहित्यको उन्नयनका लागि एउटा कविता सङ्ग्रह हाम्रो हातमा छ, मानव समाजको बस्तीमा यो हस्तलिखित कविता सङ्ग्रह, जहाँ 54वटा कविता छन् र 104 पृष्ठमा यसलाई समायोजन गरिएको छ। राज के श्रेष्ठ, उहाँको मातापिताको नाम हो स्वर्गीय जेएन श्रेष्ठ, आमाको नाम हो हर्षमाया श्रेष्ठ। जन्मथलो हो, मैले अघि नै चर्चा गरेँ, डुवर्स, 4 जनवरी सन् 1942। उहाँको रुचि साहित्य, सङ्गीत र चित्रकलामा छ। कल्पना गर्नुहोस् दर्शकवृन्द, साहित्य, सङ्गीत र चित्रकला जसको हृदयमा उम्लिन्छ नि, हो उही हो मानव, महामानव। जसको हृदयमा साहित्य छैन, चित्रकलाको एउटा कुनै परिकल्पना छैन र जसको हृदय सङ्गीतमा रमाउँदैन, त्यो हृदय ढुङ्गो जस्तो हृदयको काम पनि छैन। नरिसाउनु होला, तर सङ्गीत सिकौँ, चित्रकला सिकौँ, कुनै न कुनै कला र संस्कृतिबाट आबद्ध भएर यो मानव विकासमा, सांस्कृतिक उन्नयनमा हाम्रो भूमिका रहनुपर्छ। यसको एउटा असल पात्र भनेको राज के श्रेष्ठ नै हुनुहुन्छ। इन्द्रकृष्ण श्रेष्ठ स्मृति प्रतिष्ठान देन्ताम पश्चिम सिक्किममा यो प्रकाशित भएको छ। प्रकाशक संस्था हो त्यो। मानव समाजको बस्तीमा यो हस्तलिखित सङ्ग्रहलाई सन् 2022मा कविताको रूप दिएर राज के श्रेष्ठले प्रकाशित गर्नुभएको एउटा ऐतिहासिक दस्तावेज पनि हो भनेर म भन्छु। पहिलो पटक उहाँले 300 प्रति प्रकाशन गर्नुभयो र यसको अक्षर साजसज्जा हस्तलिखित स्रष्टा स्वयं राज के श्रेष्ठले नै सम्पन्न गर्नुभयो। ग्राफिक प्रिन्टर्स दुर्गागढी, सिलगढी 3, दार्जिलिङ मोड, जिल्ला दार्जिलिङमा यो कृति प्रकाशित भएको छ। लेखकले आफ्ना विचारहरू राख्नुभएको छ। त्यसै गरी कृतज्ञता भनेर राज के श्रेष्ठले भन्नुभएको छ, 2021 सालको एक दिन अर्जुन पीयूष र प्रद्युम्न श्रेष्ठ दुई भाइ मेरो घरमा आए। कुरै कुरामा प्रद्युम्न भाइले मेरो यो हस्तलिखित कविता सङ्ग्रह इन्द्रकृष्ण श्रेष्ठ देन्ताम प्रकाशनद्वारा प्रकाशन गरिदिने इच्छा व्यक्त गरेपछि आँखा पाए जस्तो अनुभव गरेँ मैले। त्यसपछि हतारिएँ किताब तयार पार्न। प्रद्युम्न भाइको प्रकाशकीय पनि आयो र त्यसै अनुरूप तयार पार्दै पार्दै गएँ। मैले केही नभनिकन नै भाइ स्वयंले स्वेच्छा प्रकट गरेका थिए यो कृति प्रकाशनका निमित्त। योभन्दा ठुलो गुणात्मक सहयोगको निम्ति हार्दिक कृतज्ञता प्रकट गर्दछु। त्यसरी नै अर्का भाइ अर्जुन पीयूषलाई पनि कृतज्ञता प्रकट गर्नुपर्छ, कारण किताबबारे आफ्नो विचार लेखिदिएकोमा र साथै मेरा अरू कामहरूको पनि भागीदार भएकोमा भनेर जसले यो कृतिलाई प्रकाशन गर्नुपर्छ भनेर उत्साह तुल्याउनु भयो, उहाँहरूलाई उहाँले राम्ररी सम्झाउनु भएको छ। मानव समाजको बस्तीमा भनेर उहाँले आफ्ना मन्तव्य पनि यस कृतिभित्र राख्नुभएको छ। अनि प्रद्युम्न श्रेष्ठ अध्यक्ष इन्द्रकृष्ण श्रेष्ठ स्मृति प्रतिष्ठानका तर्फबाट पनि प्रतिष्ठान गर्व महसुस गर्दछ भनेर आफ्नो प्रकाशकीय मन्तव्य दिनुभएको छ। साहित्य साधक राज के श्रेष्ठ नेपाली जातिका एक अग्ला धरोहर भनेर अर्जुन पीयूषले एक धरोहर भनेर उहाँलाई सम्मानका साथ आफ्ना अभिव्यक्तिहरू राखिदिनु भएको छ। अब एउटा कविता म प्रस्तुत गर्छु राज के श्रेष्ठको पहिलो कविता। यस्तो पनि हुँदो रहेछ, आँखाले देखेको मनले चाहेको, आँखाले देखेको मनले चाहेको, हराएको पाएको भइरहेछ। कहिलेकाहीँ जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। अहिले के गरौँ कसो गरौँ भइरहेछ, ढुङ्गो खोज्दा देउता मिले जस्तो आनन्दको हुरीले उडाइलाने, बगाउने हो कि अमर्षको वर्षाले भन्ने डर पनि लागिरहेछ। हुन त जिन्दगी हो उज्यालो अँध्यारो दुवै, जुन झुल्के जस्तो ताराहरू चम्के जस्तो, धरतीकै आँगनमा झिलिमिली भइरहेछ, अचम्म पनि लागिरहेछ। यस्तो पनि यस्तो पनि यस्तो पनि हुँदो रहेछ शीर्षकभित्र राज के श्रेष्ठको एउटा सृजनालाई हामीले प्रस्तुत गऱ्यौँ। राज के श्रेष्ठ, तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ अनि राज के श्रेष्ठसहित लाखौँ लाख व्यक्ति व्यक्तित्वले हेर्ने यो कृतिका बारेको चर्चा का बिचमा तपाईँलाई एउटा सूचना दिउँ। अहिले हामी एउटा घना जङ्गलभित्र पनि छौँ। यो जङ्गलमा हिजो बेलुका मात्रै यहाँ दर्जनौँ हात्ती आएर यहाँ तोडफोड गरेका कुराहरू छन्। हात्तीको आफ्नो देश हुँदैन, भारततर्फबाट आएको भन्छौँ। हाम्रा हात्ती पनि हुन्, ती भारतका पनि हुन्। विश्व सम्पदा सूचीभित्र नै पर्छन् हात्ती पनि, यसको रक्षा गर्नुपर्छ। त्यो हात्ती लाग्ने जङ्गलभित्र एउटा पार्क छ र यो पार्कमा आज राज के श्रेष्ठका मनका अनुभूतिहरूलाई यहाँ प्रकट गर्न पाउँदा हाम्रो पनि हृदय हात्ती जत्रै विशाल भएको हामीले महसुस गरेका छौँ। एउटा भद्र व्यक्तित्व, शान्त र शालीन व्यक्तित्वका कृतिहरूलाई हाम्रो पर्यटनसँग जोडेर खास गरी सिक्किम, डुवर्स अर्थात् पूर्वोत्तर भारत वा हाम्रो छिमेकी मुलुक भारतमा बसेर नेपाली भाषा साहित्यको उन्नयनका लागि, विकासका लागि, समृद्धिका लागि योगदान गरिरहने व्यक्ति व्यक्तित्वलाई हामीले एकै ठाउँमा मुछ्नुपर्छ। किनभने यो भाषाको उत्थानको कुरा हो, संस्कृतिको जागरणको कुरा हो, साहित्यको विकास र समृद्धिको कुरा हो। यस्ता कुरामा हामीले कुनै राजनीतिक सीमाले हामीलाई छेक्नु हुँदैन भन्ने अभिष्ट पनि हामीले राख्ने गरेका छौँ। यही सन्दर्भमा यस्तो पनि हुँदो रहेछ शीर्षकको एउटा कविता मैले प्रस्तुत गरेँ। अब म घाम पानी शीर्षकको एउटा प्रस्तुति राख्छु। कहिले भयो जीवन आगो, कहिले भयो खरानी, कहिले भयो जीवन आगो, कहिले भयो खरानी, कहिले भयो जीवन आराम, कहिले भयो बिरामी। जाति हुँदा सबै ठिक थियो, आहाहा, जाति हुँदा सबै ठिक थियो, खुसी थियो जिन्दगानी। जिन्दगीको अर्थ यस्तै हो, कहिले घाम कहिले पानी, कहिले घाम कहिले पानी। संक्षिप्त छोटो एउटा सानो कविता छ, तर हाम्रो जीवनका बारेमा यथार्थ चित्रण गरिएको, जिन्दगानीका बारेमा वस्तुनिष्ठ भएर चित्रण गरिएको एउटा सानो सिर्जनाले हाम्रो मनलाई यसरी छुन्छ। राज के श्रेष्ठको यही क्षमता छ कि थोरै बोलेर थोरै लेखेर धेरै कर्म गर्न सक्ने व्यक्तित्वको नाम हो राज के श्रेष्ठ। डुवर्सको पानी पिएर होला, डुवर्सभित्र गर्भधान भएर होला, त्यो शक्तिशाली डुवर्स जहाँ भाषा साहित्यको चेत छ, निकै अग्लो चेत छ। चाहे पूर्वोत्तर भारत असमदेखि उताका राष्ट्र राज्यका कुरा गरौँ वा नेपालका कुरा गरौँ, जहाँ जहाँ नेपालीहरू छन्, नेपालीहरू एकले अर्कालाई जोड्छन्, मनलाई जोड्छन्, आत्मविश्वास जगाउँछन्। हामी नाद भएर शङ्खनाद गर्छौँ भाषाको, साहित्यको, संस्कृतिको। यही अभियानको एउटा अभियन्ता राज के श्रेष्ठलाई यो घनघोर जङ्गलभित्र स्मरण गरिरहँदा अब भर शीर्षकको एउटा कविता म प्रस्तुत गर्छु। ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई, हाम्रा पुर्खाले भनिल्याएको एउटा शाश्वत सत्य कुरा हो। ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई, कहिले हुने हाम्रो भर एक अर्कालाई, एक अर्कालाई। सम्झनाकै भरमा बाँच्नुपर्ने, सम्झनाकै भरमा बाँच्नुपर्ने, हाँस्नुपर्ने, रोनुपर्ने, मर्नुपर्ने हो कि भन्ने डर लागिरहेछ मलाई। ढुङ्गाले कुच्याउने हो कि माटोले पुर्ने हो कि भन्ने डर लागिरहेछ मलाई, डर लागिरहेछ मलाई। वास्तवमा राज के श्रेष्ठ डराउने मान्छे चाहिँ होइन, तर डरभित्रको एउटा अनुभूति कस्तो हुन्छ भनेर संक्षिप्तमा उहाँले चर्चा गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद छ श्रेष्ठजीलाई। अब पालो भएको छ फुल शीर्षकको एउटा मिठो कविता गाउने। फुल। म कसैको रहरले फुलेको फुल होइन, म कसैको रहरले फुलेको फुल होइन, म कसैको करले फुलेको फुल होइन, म प्रकृतिको वरले फुलेको फुल हुँ। म यसरी नै फुल्ने, ओइलिने र झर्ने फुल हुँ। म यसरी नै फुल्ने, ओइलिने र झर्ने फुल हुँ। फुल हुँ जहाँ चढाउँदा पनि हुन्छ, फुल हुँ जहाँ चढाउँदा पनि हुन्छ, मन्दिरमा, पूजाथानमा, लासमा, वर वधुको गलामा, भगवानको चरणमा, भाइटिकामा, घर सज्जामा, सबैमा सजिने फुल, सबैमा सजिने फुल। म तिमीलाई यस्तै सम्झिरहन्थेँ, जीवनकालमै माला लगाउन नपाएपछि लासमा फुल चढाउनुको अर्थ के भो र, गोहीका आँसु झारेर, गोहीका आँसु झारेर। सन् 2021 8-10 तारिकमा फुल शीर्षकभित्र वास्तवमा हाम्रो जीवनका आयामहरू कस्ता कस्ता हुन्छन्, कुन कुन स्वरूपमा हाम्रो जीवन फुलेको हुन्छ, फुलको ओजन र महत्त्व र गरिमा कति हुन्छ भन्ने कुरालाई राज के श्रेष्ठले प्रस्तुत गर्नुभएको एउटा मिठो सृजना मैले प्रस्तुत गरेँ। अब म अर्को एउटा प्रस्तुत गर्छु, बिर्सेपछि। मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, आहा, मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, मैले तिम्रा बारे कसलाई सोधिनँ, तर कहीँ पत्तो लगाउन सकिनँ, तर कहीँ पत्तो लगाउन सकिनँ। सपनामा तिमी, विपनामा तिमी, सपनामा तिमी, विपनामा तिमी, सम्झनामा तिमी नै तिमी, फेरि कसरी बिर्सन सक्यौ केही बुझ्नै सकिनँ, फेरि कसरी बिर्सन सक्यौ केही बुझ्नै सकिनँ। सम्झँदै बिते दिनहरू रातहरू, सम्झँदै बिते दिनहरू रातहरू, झरे सम्झनाका पातहरू, चिप्ले बिर्सनाका हातहरू, यसरी नै जिउनु पर्ने रहेछ सहरे, यसरी नै जिउनु पर्ने रहेछ सहेर घातहरू, नपाउने भए जिन्दगीमा तिम्रा साथहरू, मैले तिमीलाई, मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, मैले तिम्रा बारे कसलाई सोधिनँ, तर कहीँ पत्तो लगाउन सकिनँ, तर कहीँ पत्तो लगाउन सकिनँ। धेरै धेरै धन्यवाद छ राज के श्रेष्ठ कवि। तपाईँका यी सिर्जनाले वास्तवमा हाम्रो मन र मुटुलाई स्तब्ध बनाइदिन्छ। हस्तलिखित हातले लेखिएका अक्षरहरूलाई, यो कुनै मुद्रण होइन, कुनै टाइपराइटरको माध्यमबाट होइन, कुनै कम्प्युटरबाट कम्प्युटराइज्ड गरिएको होइन, हातले लेखेर यति मेहनत गर्ने मान्छेको हृदय वास्तवमै यो चित्रकारले बनाएको मुटु जस्तो छ। र नै तपाईँ चित्रकार हुनुहुन्छ, र नै तपाईँ सङ्गीतकार हुनुहुन्छ, र नै तपाईँ एउटा प्रेमिल कवि हुनुहुन्छ।
देशभक्त कवि हुनुहुन्छ, माटोलाई माया गर्ने एउटा साधक हुनुहुन्छ। हो, हृदयमा जसको प्रेम छ, जसको मुटुभित्र प्रेमिल भावना छ अनि माटोलाई माया गर्ने सुगन्ध ग्रहण गर्न सक्ने छाती छ, तिनीहरू भनेका विशाल हृदय हुन्। हो, त्यो हृदय नेपालीसँग छ। नेपाली जाति चाहे त्यो सिक्किममा बसोस्, डुवर्समा बसोस्, पूर्वोत्तर भारतमा बसोस्, कलकत्तामा बसोस्, देहरादुनमा बसोस्, नेपालमा बसोस्, दिल्लीमा बसोस्, विश्वका कुना कन्दरामा बसोस्, वास्तवमा नेपालीको मुटुलाई चिन्न खोज्छौ भने ए पराई मान्छेहरू हो, राज के श्रेष्ठहरूका कविता सुन, राज के श्रेष्ठहरूका सिर्जना सुन, राज के श्रेष्ठहरूका सङ्गीतका धुन सुन। तिनका कर्णप्रिय आवाजले, तिनको सुललित भाषाले तिम्रो हृदयलाई पगालिदिन्छ र तिमी नेपाली मनसँग दोस्ती गर्न, मितेरी लगाउन, मितेरी साइनो बाँध्नका निमित्त आउँछौ भन्ने कम्तीमा हामीलाई विश्वास छ। दर्शकवृन्द, मानव समाजको बस्तीमा कुँदिएका केही सपनाहरू, केही विपनाहरू, केही दुःखहरू, केही वेदनाहरू, केही चित्कारहरू, केही गुन्जनहरू, केही सङ्गीतहरू, केही गीतहरू, केही मनका सुललित भाकाहरूलाई गाउँदा गाउँदै आजको समय करिब करिब समाप्त हुन लागेछ। हामीले संक्षिप्तमा केही कविताहरू वाचन गऱ्यौँ। राज के श्रेष्ठका मनका अनुभूतिहरू, ढुकढुकीका चालहरूलाई सकेसम्म प्रस्तुत गर्नुपर्थ्यो, तर यहीँ टुङ्ग्याउनु पर्ने समयले हामीलाई माग गर्यो। हस्तलिखित कविता सङ्ग्रह भनेर हामीले जुन चर्चा गऱ्यौँ, वास्तवमा यो एउटा यस्तो ग्रन्थ हो। यति मेहनत गरेर पनि नेपाली जातिले कुना कन्दरामा बसेर भाषा साहित्यको विकासमा आफूलाई समर्पण गरिरहेका छन्। जीवन जसरी नै प्रस्तुत गरिरहेका छन्, यसरी नै जीवनको चिरागलाई उज्यालो बनाएर संसारलाई प्रकाश दिइरहेका छन् र प्रत्येक नेपालीका आँखामा मुस्कान भर्ने योगदान गरिरहेका छन्। त्यही गर्नेहरूमध्येको एउटा शीर्ष व्यक्तित्वको नाम हो राज के श्रेष्ठ। सिक्किममा हुनुहुन्छ, डुवर्समा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, जुनसुकै भूगोलमा बस्नुहोस्, तर कतारमा बस्ने नेपालीले पनि अमेरिकामा वा युकेमा वा जापानमा, दक्षिण कोरियामा वा साइप्रसमा वा बुरुन्डीमा जहाँसुकै बसोस् न, नेपालको नेपाली होस्, भारतीय नेपाली होस्, हाम्रो भाषा, हाम्रो मन, हाम्रो मनको तरङ्ग एउटै छ, हाम्रो उच्छ्वास एउटै छ, खुसी एउटै छ, पीर एउटै छ, दुःख एउटै छ, संवेदना एउटै छ भने हाम्रा मनका भावनाहरू सबै सबैले पढिदिउन्, नेपाली र गैर नेपाली जाति भाषीले पढिदिउन्, हामी यही अपेक्षा गर्छौँ। आगामी दिनमा पनि राज के श्रेष्ठ, तपाईँका यस्ता सृजनालाई हामी हाम्रा वनहरूमा, हाम्रा जङ्गलहरूमा, हाम्रा खोल्सीहरूमा, हाम्रा बजारहरूमा, हाम्रा सहरहरूमा, हाम्रा भिर पहरा, लहरा, छहरा र टाकुराहरूमा तपाईँकै गाउँ जस्तै सुन्दर हरियाली उपवनभित्र आएर कविता गाउनेछौँ, गीत सङ्गीत प्रस्तुत गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, साधुवाद छ। यति अवसर दिनुभएकोमा राज के श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिँदै यति मिठो कृतिलाई छोडेर जान त पटक्कै मन छैन राज के श्रेष्ठ, तर फेरि आउने बाचा गर्दै छायाङ्कनमा साथ दिनुभएको छ सागर लकान्द्रीजीले। सागरजीलाई पनि धेरै धेरै धन्यवाद दिएर यो संक्षिप्त बसाइबाट म चन्द्र भण्डारी पनि कञ्चनजङ्घा कम्युनिकेसनका तर्फबाट आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।